Digital Banking Awareness Program in association with Kumari Bank Limited, सबैका लागि सधैँका लागि। ग्लोबल आईएमई बैंक लिमिटेड, सबैका लागि बैंक। मुक्तिनाथ विकास बैंक लिमिटेड, महालक्ष्मी विकास बैंक लिमिटेड, सबल बैंक सफल सहकार्य। Sangrila Development Bank Limited, ICFC Finance Limited, your complete banking solution. Goodwill Finance Limited.
नमस्कार, न्युज 24 टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। हामी डिजिटल ब्याङ्किङ अन्तर्गत रहेर डिजिटल ब्याङ्किङ भनेको के हो भन्ने विषयमा आज चाहिँ कुराकानी गर्दैछौँ र हामी ग्लोबल आईएमई ब्याङ्कबाट हाम्रो सरहरू पनि आउनुभएको छ र उहाँहरूले डिजिटल ब्याङ्किङ भनेको के हो भन्ने विषयमा विस्तृत रूपमा उहाँहरूले बुझाउनुहुनेछ। तपाईँहरूले कसैलाई थाहा छ डिजिटल ब्याङ्किङ भनेको के हो भन्ने कुराहरू? कसैलाई थाहा छ? थाहा छैन है। थाहा छैन भने आज हामी डिजिटल ब्याङ्किङ भनेको के हो र यसको प्रयोग कसरी गर्ने र यसको विशेषताहरू के छ भन्ने विषयमा पनि हाम्रो सरहरूले बुझाउनुहुनेछ। हामी चाहिँ चिया पसलदेखि अहिले ठुला ठुला रेस्टुरेन्टहरूमा होइन, बिल्डिङहरूमा हामी जान्छौँ भने त्यहाँ चाहिँ क्युआर कोड राखिएको हुन्छ होइन। क्युआर कोड मार्फत हामीले मोबाइलबाट पेमेन्ट गर्छौँ। त्यो पनि सामान्य रूपमा त्यसलाई डिजिटल्ली पेमेन्ट गरिएको भन्ने विषयमा हामीले बुझ्छौँ भने आज समग्रमा तपाईँहरूले डिजिटल ब्याङ्किङ भनेको के हो त्यो बुझ्नुहुनेछ र आफ्नो फ्यामिली परिवारलाई पनि बुझाउनुहुनेछ, आफ्ना साथीभाइहरूलाई पनि बुझाउनुहुनेछ। यस सम्बन्धी बुझाउनुको लागि हामीसँग ग्लोबली आईएमई ब्याङ्कका अर्जुन पौडेल सर हुनुहुन्छ, उहाँ चाहिँ ब्रान्च म्यानेजर हुनुहुन्छ। बाँकी कुरा उहाँहरूले चाहिँ सहजीकरण गर्नुहुनेछ।
आज हामीले यो ग्लोबल मनी विकको मनी विक सप्ताहव्यापी रूपमा विश्वभरि मनाइँदैछ। विश्वका 100 भन्दा बढी देशमा चाहिँ यो ग्लोबल मनी विक मनाइन्छ। ग्लोबल मनी विक भन्दा तपाईँले त्यो वर्डबाटै केही स्पष्ट हुन्छ तपाईँहरूलाई? के भन्न खोज्या होला? तपाईँहरू कसैलाई थाहा छ? छैन है। ग्लोबल मनी विकमा चाहिँ पैसाको कसरी सदुपयोग गरिन्छ, पैसा के हो भन्ने कुराहरूको बारेमा, पैसालाई चाहिँ कसरी युटिलाइजेसन गर्ने भन्ने बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ खास गरी युथ र युवाहरू र अझ विद्यालय स्तरमा पढ्ने बालबालिकाहरूको लागि चाहिँ सानैबाट बचत गर्ने बानी बसाल्ने, पैसाको सही सदुपयोग गर्ने बानी बसाल्नको लागि संसारभरि नै मनाइन्छ है। यो पनि अहिले हामीले मार्चको 16बाट 22 मार्चसम्म चाहिँ मनाइँदैछ संसारभरि नै है। विश्वका 100 भन्दा बढी देशहरूमा चाहिँ ग्लोबल मनी विक मनाइन्छ। ग्लोबल मनी विकमा चाहिँ मेनली हामीले चाहिँ पैसासँग सम्बन्धित फाइनेन्सियल कारोबारहरू कसरी गर्ने, कसरी सुरक्षित कारोबार गर्ने, कसरी पैसाहरूको डिजिटल्ली सदुपयोग गर्ने होइन भन्ने बारेमा चाहिँ सबैलाई हामीले चाहिँ एउटा सचेतना लिट्रेसी प्रोग्रामहरू आयोजना गरिरहेछौँ। अहिले हामीले चाहिँ यो ग्लोबल आईएमई ब्याङ्कले चाहिँ तपाईँलाई थाहा पनि होला, ग्लोबल आईएमई बैंक त सबैले सुन्नु भएको छ नि होइन? ग्लोबल आईएमई बैंक नेपालको अहिले क्यापिटल बेसमा र बिजनेस बेसमा चाहिँ सबैभन्दा ठुलो ब्याङ्क हो र हामी नेपालको 77वटै जिल्लामा चाहिँ हाम्रो शाखाहरू मार्फत कारोबार गर्दै आइरहेका छौँ है। र हामीले हरेक वर्ष ग्लोबल मनी विक चाहिँ यसरी नै विद्यालयहरूमा जाने डिजिटल ब्याङ्किङहरू, फाइनेन्सियल लिट्रेसीहरूको बारेमा त्यहाँका विद्यार्थीहरूलाई, युवाहरूलाई चाहिँ हामीले अलिकति सुसूचित गर्ने गरेर हामीले चाहिँ मनाउँदै आइरहेका छौँ। यस अन्तर्गत आज हामी यस टोखाको यस सरस्वती माविमा तपाईँहरूलाई चाहिँ हाम्रो प्रेजेन्टेसनहरू गरेर हामीले चाहिँ कसरी चाहिँ सुरक्षित कारोबार गर्ने, मनी के हो, पैसा के हो, पैसा कसरी सदुपयोग गर्ने भन्ने बारेमा चाहिँ तपाईँहरूलाई केही हामीले बुझाउने प्रयास गर्दैछौँ। त्यो अन्तर्गत अहिले तपाईँहरूले चाहिँ सबै ठाउँमा यसो सुन्नु पनि भयो होला होइन। अब जस्तै अघि नै हाम्रो सरले भन्नुभयो, चिया पसलदेखि ठुल्ठुलो बिजनेसहरूमा पनि अहिले यो डिजिटल्ली चाहिँ फन्ड ट्रान्सफर हुने गर्छ। पहिला पहिला के थियो भने तपाईँले पैसाको इतिहास हेर्नुभयो भने पैसा चाहिँ के हुन्थ्यो भने तपाईँले एउटा सामान दिएर त्यसको सट्टामा चाहिँ अर्को सामानहरू ल्याउने बाटर सिस्टम हुन्थ्यो होइन। पहिला चाहिँ बाटर सिस्टमबाट चाहिँ यो हाम्रो चाहिँ फाइनेन्सियल मुभमेन्टहरू सुरु भएको मानिन्छ होइन। त्यसपछि के भयो भने बाटर सिस्टमलाई बिस्तारै चाहिँ पैसा नगद छाप्न सुरु गरे। विभिन्न देशहरूमा विभिन्न ब्याङ्क, सेन्ट्रल ब्याङ्कहरूले पैसालाई चाहिँ आधिकारिक रूपमै चाहिँ त्यसलाई चाहिँ पैसालाई चाहिँ निकालेर अनि सर्वसाधारणमा सर्कुलेट हुन थाल्यो। बिस्तारै त्यो पनि अब बिस्तारै अहिले घटेर के हुन थाल्यो भने अहिले चाहिँ क्यासलेस ब्याङ्किङ भयो कि अहिले नियो ब्याङ्किङ भन्छ, क्यासलेस ब्याङ्किङ भन्छ। त्यो भनेको चाहिँ तपाईँको पैसा नै नचाहिने भइसक्यो कि होइन। जस्तो तपाईँ अहिले चिया पसलमा जानुभयो भने त्यहीँ पनि क्युआर गर्न सक्नुहुन्छ, त्यो पनि एउटा डिजिटल पेमेन्ट हो।
होइन। अब ठुल्ठुलो तपाईँहरू सपिङ गर्नुहुन्छ भने चाहिँ तपाईँले त्यहाँ क्रेडिट कार्डबाट भुक्तानी गर्न सक्नुहुन्छ, त्यो पनि डिजिटल ब्याङ्किङ भयो। अथवा तपाईँले जस्तै करोडौँको पेमेन्टहरू गर्नु पर्यो भने चाहिँ हाई भ्यालु मनी भन्छ त्यसलाई, ठुलो त्यो पनि अहिले के गरिन्छ, आइपिएस भन्ने छ, क्लियरिङ भन्ने छ, चेकबाट चाहिँ आदान प्रदान हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा चाहिँ पैसाको चाहिँ मनी सप्लाई हुन्छ है। त्यही भएर अहिले चाहिँ पहिला जस्तो छैन। अब अहिले चाहिँ अब सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी भनेर आउँदैछ। यसरी विभिन्न प्रकारका पैसाहरूको माध्यमबाट चाहिँ यो अर्थतन्त्र चलायमान गराउने चाहिँ त मनी मुभमेन्ट हुनु पर्यो होइन। पहिला पहिला मनी पैसाको चाहिँ फिजिकल मुभमेन्ट हुन्थ्यो भने अहिले चाहिँ त्यसको चाहिँ के हुन्छ, भर्चुअल्ली नै भन्न पनि मिल्यो क्या, डिजिटल्ली नै कारोबार। तपाईँले चाहिँ जस्तो केही सामान किन्नु पऱ्यो भने पहिला चाहिँ तपाईँले गोजीमा पैसा हालेर लिएर गएर उसलाई चाहिँ पैसा बुझाएपछि मात्र तपाईँले सामान पाउनुहुन्थ्यो। अब अहिले के भयो, तपाईँसँग तपाईँको एक सिम्पल एउटा वालेटमा अथवा तपाईँको कुनै ब्याङ्कमा पैसा छ भने तपाईँले चाहिँ पैसा बोक्नुपर्ने जरुरी त भएन होइन। त्यो भएपछि के भयो, पैसा बोक्न जरुरत नभएपछि पैसाको पनि कस्ट हुन्छ नि, त्यो पैसा छाप्नलाई सर्कुलेट गर्नलाई त्यो कस्ट कम भयो। त्यसले गर्दा राज्यलाई चाहिँ फाइदा पनि हुन्छ होइन। जस्तो तपाईँले 1000को नोट एउटा छाप्नलाई कति पैसा लाग्छ होइन, लाग्छ नि, त्यो छापेर आउनु पर्यो, बाहिरबाट छापेर आएर यहाँ चाहिँ हामीले सर्कुलेट गर्नु पर्यो होइन। तर त्यसलाई चाहिँ के गर्न सकियो, फिजिकल्ली पैसा नलिकन नै तपाईँले डिजिटल्ली ट्रान्जेक्सन गर्नुभयो भने त त्यो पैसालाई चाहिँ छाप्ने त्यो लागत हुन्छ नि, त्यो लागत पनि बचत भयो। अनि त्यसलाई चाहिँ अब त्यो चोरी गर्ने, चोरी हुने, हराउने त्यो सम्भावना पनि भएन होइन। अनि अर्को के हुन्छ भने यो डिजिटल ब्याङ्किङमा तपाईँको यो अहिले एकदमै तपाईँले बुझ्नुपर्ने कुरा एउटा अनलाइन ठगी भनेर आउँछ कि होइन। जस्तो तपाईँसँग युजर नेम माग्ने, पासवर्ड माग्ने होइन, तपाईँलाई ओटिपी आउँछ भन्ने, ब्याङ्कले कहिल्यै पनि तपाईँहरूसँगको ओटिपी, युजर नेम र पासवर्ड माग्दैन। त्यति कुरा मात्र बुझ्नुभयो भने अनलाइन ठगीबाट सबैजना बच्न सक्नुहुन्छ होइन। जस्तै कुनै ब्याङ्कले तपाईँहरू कतिजनाको खाता छ ब्याङ्कहरूमा, एक सौ हात उठाउनु त कतिजनाले, अनि कार्ड कतिजनाले चलाउनुहुन्छ? चलाउनुहुन्छ है, ठिक छ। तपाईँहरू कतिजनाले चाहिँ नगदै बोकेर हिँड्नुहुन्छ? हो, हाम्रो प्रमुख उद्देश्य तपाईँहरूले नगद बोक्न छाडेर नगद छ भने त्यसलाई ब्याङ्कमा बचत गरेर राख्ने, अनि आफूलाई आवश्यक परेको बेलामा डिजिटल्ली चाहिँ त्यसलाई चाहिँ पेमेन्ट गर्ने है। त्यो नै हाम्रो यो कार्यक्रमको प्रमुख उद्देश्य हो। अब यस सम्बन्धमा तपाईँहरूका केही क्वेसनहरू छन्, क्वेरीहरू छन् भने हामी फर्मल्ली हाम्रो चाहिँ प्रेजेन्टेसनमा अगाडि बढ्नुभन्दा अगाडि global money week, digital financing, financial लिट्रेसीको बारेमा चाहिँ तपाईँहरूलाई केही कुराहरू आएको छ भने चाहिँ तपाईँलाई केही क्वेसन छ भने चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ, नत्र हामी अब अर्को सेसनमा चाहिँ प्रवेश गर्छौँ। अनलाइन कसरी गर्ने? सिम्पल तपाईँले अनलाइन ब्याङ्किङको लागि के गर्नु पऱ्यो भने ब्याङ्कमा गएर खाता खोल्नु पऱ्यो होइन। खाता खोलिसकेपछि तपाईँको खातामा तपाईँले पैसा डिपोजिट गर्न सक्नुहुन्छ, अनि त्यसबाट बचत पनि भयो, अनि तपाईँलाई आवश्यक परेको बेलामा मात्र खाताबाट चाहिँ डिजिटल्ली कारोबार गर्न सक्नुहुन्छ कि तपाईँलाई फिजिकल क्यासकै जरुरत हुँदैन अहिले त्यस्तो सबै ठाउँमा होइन। अब तपाईँले ठुल्ठुलो पेमेन्टहरू चाहिँ ठुलो चेकबाट गर्न सक्नुहुन्छ अथवा चाहिँ तपाईँले आइपिएसहरूबाट गर्न सक्नुहुन्छ। सानो पेमेन्ट छ भने क्युआर कोडहरूबाट गर्न सक्नुहुन्छ। अझ तपाईँलाई डेबिट कार्ड, क्रेडिट कार्डबाट नगद पनि निकाल्न पनि मिल्छ होइन। अनि अहिले चाहिँ अनलाइन ब्याङ्किङ, मोबाइल ब्याङ्किङहरू छँदैछ, सबै ब्याङ्कहरूको मोबाइल एपबाट तपाईँले कारोबार गर्न सक्नुहुन्छ। अनि विभिन्न वालेटहरू छन् होइन, जस्तो तपाईँले सुन्नु पनि भयो होला, खल्ती बाई आइएमई भन्ने छ। अनि त्यसपछि अरू अरू विभिन्न चाहिँ वालेटहरूबाट चाहिँ पेमेन्टहरू सानो सानो जस्तो बिजुलीको बिल, तपाईँको खानेपानीको बिल, टेलिफोनको बिल, मोबाइल रिचार्ज गर्न होइन, त्यो सबै गर्नलाई चाहिँ अहिले चाहिँ एकदमै सुविधा भएको छ। त्यसको बारेमा तपाईँले अलिकति नलेज पनि राख्नु पऱ्यो है। हस्, यति भन्दै अब हामी नेक्स्ट हाम्रो पावर पोइन्टमा छ, हामीले चाहिँ यहाँ तपाईँहरूलाई केही हामीले देखाउन गइरहेका छौँ, यो हेर्नुहोला। हामीसँग केही स्लाइडहरू छन्, केही चाहिँ भिडियोहरू पनि छन्, त्यो पनि एकचोटि हेर्नुहोला है। यति भन्दै अब म हाम्रो ब्याङ्कबाट आउनुभएको छ शीतल पौडेलजी, उहाँले चाहिँ यो प्रेजेन्टेसनको बारेमा चाहिँ केही तपाईँहरूलाई चाहिँ आइडियाहरू सेयर गर्नुहुन्छ है। Thank you.
नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरू, यहाँको सबै पत्रकारदेखि लिएर सम्पूर्ण मेरो साथीहरू। अलि अल्छी लागे जस्तो गरेर बसिरहनु भएको छ है। पहिला अलि त्यस्तो अल्छी नलाग्नुहोस्। आजको यो क्लासबाट तपाईँहरूले के चाहिँ सिक्नुपर्छ भन्दा नि, तपाईँहरू चाहिँ एउटा मैले यो एउटा क्षेत्रको बारेमा केही बुझेँ होइन, भोलि त कारोबार त सबैले गर्नु पर्यो, आज पनि गरिरहनु भएको छ, अहिले पनि केही मात्रामा हात उठाउनु भएको थियो ब्याङ्कमा खाता खोलेको छु भनेर होइन। त्यही भएको हुनाले अब सरले पनि अघि तपाईँहरूलाई भनिहाल्नुभयो ग्लोबल मनी विक भनेको होइन। अहिले तपाईँलाई मैले सरसर्ती यसो भन्नुपर्दा यस वर्षैपछि आफ्नो आफ्नो एउटा स्लोगन लिएको हुन्छ। यसले भनेको पैसालाई बुझाएको हो। अहिलेको स्लोगन यहाँ लेखेको छ स्मार्ट मनी टक्स भनेर, त्यहाँ हामीले लेखिरहेका छौँ होइन, स्मार्ट मनी टक्स। अब यो चाहिँ यो अहिले चैतको 2 गतेबाट चैतको 8 गतेसम्म यसरी नै विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ कार्यक्रमहरू अर्गनाइज हुन्छन्। यसको मुख्य उद्देश्य भनेको हामीले बुझाउने नै हो, कसरी कारोबार गर्दाखेरि हामी सुरक्षित भइन्छ होइन, हामीले कसरी चाहिँ नि कारोबार गर्नुपर्छ, बचत किन आवश्यक छ होइन, हामीले कहाँनिर खर्च गर्नुपर्छ भन्ने यी सबै कुराहरू बुझ्नु पर्यो। तपाईँहरूको माध्यमबाट परिवारलाई पनि बुझाउनु पर्यो। त्यस कारणले गर्दा हामीले चाहिँ यो कुराहरू सिकाउँदै आएका छौँ। यो यसरी सुरुवात गरेको चाहिँ अहिले 14 वर्ष पुरा भइसकेको छ, कुरा बुझ्नुभयो। अब यसको कहाँनिर कसरी हामी एउटा एकजनाले सिक्दाखेरि कति ठुलो यसले चाहिँ देश तथा विदेशमा चाहिँ असर गर्दछ भन्ने कुराहरू अहिले म केही केही उदाहरणहरूबाट पनि तपाईँहरूलाई म बुझाउने प्रयास गर्नेछु है। यहाँनिर हामी ग्लोबल आईएमई ब्याङ्कबाट आएको तपाईँहरूले अघि पनि बुझिहाल्नुभयो। हामी अहिले नेपालको प्राइभेट सेक्टरको 77वटै जिल्लामा पुगेको पहिलो ब्याङ्क हौँ होइन। यो चाहिँ पुँजीको हिसाबमा हामी सबैभन्दा ठुलो छ। हामीसँग हेर्नुहोस् त 50 लाखभन्दा बढी चाहिँ हामीसँग यसरी नै तपाईँहरू जस्तै एक एकजना भएको कस्टमरहरू हुनुहुन्छ होइन। यति ठुलो चाहिँ संस्था छ। हाम्रो चाहिँ ठुलो रेमिटेन्स, पहिला त तपाईँहरूले आइएमई गरौँ भन्नु नपाइकन रेमिटेन्स भन्नु आइएमई मात्र बुझ्नु भएको थियो होइन। त्यही रेमिटेन्स चाहिँ हामीले ठुलो छ। आजको दिनमा 352वटा त हामीसँग यसरी तपाईँहरूले फिजिकली ब्रान्चहरू नै पाउनुहुन्छ होइन, जाँदै गर्दाखेरि सेवा लिने। अब त्यस हिसाबले यहाँ देखि नै रहनु भएको छ। अब डिजिटलका धेरै माध्यमहरू छन् अहिले पेमेन्टको लागि, पेमेन्ट सल्युसन गर्नको लागि होइन। तपाईँहरूलाई पैसा निकालेर दिनु पर्यो भने फिजिकलले के असर गर्थ्यो र अब अहिले तपाईँले पेमेन्टलाई कति सहज बनाउनुहुन्छ होइन, त्यो कुराको लागि चाहिँ एउटा सल्युसन हो यो पेमेन्ट भनेको एउटा सल्युसन भयो होइन। त्यस हिसाबले अब देशभन्दा बाहिर पनि हाम्रो अफिसहरू छन् होइन। यसरी नै हामी जसरी नै त्यहाँ कर्मचारी बसेर तपाईँहरूको चाहिँ काम गरिरहनु भएको छ। तपाईँहरूको दाइ दिदीहरू अथवा बुवा मम्मीहरू विदेशमा हुनुहुन्छ भने पनि अस्ट्रेलिया, युके, इन्डियामा चाहिँ हामी यसरी नै हाम्रो चाहिँ सम्पर्क अफिसहरू छन्, त्यसमा बसेर चाहिँ तपाईँहरूले चाहिँ सेवा लिन सक्नुहुन्छ। अब हामीले थुप्रै अवार्डहरू पनि जितेका छौँ। यो हामीले राम्रोसँग वित्तीय हामीले जुन कस्टमरहरू, ग्राहकहरूलाई चाहिँ हामीले सन्तुष्ट बनायौँ, हामीले चाहिँ उहाँहरूलाई पारदर्शी तरिकाले काम गऱ्यौँ, उहाँहरूको चित्त बुझेको हुनाले हामीलाई देश तथा विदेशमा विभिन्न किसिमका चाहिँ अवार्डहरू प्रदान गरिएका छन्। ती अवार्डहरू चाहिँ नि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ब्याङ्क अफ the year देखि लिएर धेरै अवार्डहरू छन्। अब वित्तीय साक्षरता भनेको के हो? मैले तपाईँलाई चाहिँ के रहेछ त वित्तीय भनेको के रहेछ? वित्तीय भनेको के होला? वित्तीय भनेको सबैभन्दा पहिलो कुरा पैसा होइन त। पैसासँग हामीले ज्ञान, पैसालाई चाहिँ पैसासँग सम्बन्धित ज्ञान राख्नु कुरा चाहिँ हामीले के हो, वित्तीय साक्षर हुनु हो होइन। त्यस पछाडि यसलाई सही प्रयोग गर्न सक्ने क्षमता पनि हामीले विकास गरिन्छ भने त्यो चाहिँ हामी के हो, त्यो भनेको एउटा वित्तीय साक्षर भइयो है। पैसा छ भने हामीले त्यसको प्रयोग गर्न पनि जान्न पर्यो होइन। त्यस हिसाबले अब यसमा धेरै कुराहरू छन्, जस्तै आम्दानी र खर्चको व्यवस्थापन गर्न जान्नु पर्यो एक नम्बर। यहाँनिर हामीले यसमा के के छ भने तपाईँहरू पढ्न पनि सक्नुहुन्छ। पैसाको सही तरिकाले प्रयोग गर्न सिकाउने ज्ञान हो, तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ भनेर। तपाईँहरूलाई सही वित्तीय निर्णय लिनु पऱ्यो नि त। पैसा आफूसँग छ भने कहाँ लगानी गर्ने होइन, आफूसँग लगानी गर्ने योजनाहरू के छन्, नभए यदि कहाँ लगेर राख्दाखेरि हामी सुरक्षित भइन्छ, यी कुराहरू पनि तपाईँहरूले बुझ्नु पऱ्यो नि त होइन। आफ्नो परिवारलाई नै सिकाउनु पऱ्यो भने अब हामीले यत्तिकै व्यक्तिले दिँदाखेरि के फरक पर्छ, संस्थासँग कारोबार गर्दाखेरि के सुरक्षा मिल्छ, यो कुराहरू पनि तपाईँहरूसँग चाहिँ चेतना हुनु पऱ्यो होइन। त्यस हिसाबले गर्दा हामीले कारोबार गर्दाखेरि के गर्नु पऱ्यो, वित्तीय भनेको जसले पैसा तपाईँहरूसँग भएको पैसालाई संस्थागत रूपमा लिन्छ र तपाईँहरूलाई नै चाहिएको खण्डमा ऋण स्वरूप प्रवाह गर्छ होइन। ब्याङ्कको स्थापना त्यही होइन त। सबैले तपाईँहरूले नेपालमा अहिले पनि पढिरहनु भएको पनि छ होला। हामीसँग चाहिँ चारवटा किसिमको चाहिँ क ख ग वर्गका चाहिँ घ वर्गका ब्याङ्कहरू छन् होइन। अब त्यसो भने चाहिँ सबैको के हुन्छ, उद्देश्य हुन्छन्, तर सबैले के गरेको हुन्छन्, आफूले जनताहरूबाट डिपोजिट लिने, निक्षेप लिने र आवश्यक परेको खण्डमा व्यापारको रूपमा हुन्छ अथवा चाहिँ नि विभिन्न शीर्षकमा चाहिँ ऋणको रूपमा प्रवाह गर्ने काम गरिन्छ। अब यहाँ हेर्नुहोस् त, वित्तीय साक्षरताभित्र के के हुन्छ भन्दा वित्तीय लक्ष्य निर्माण गर्ने, यो भनेको के होला छ यसमा कसैलाई यसो वित्तीय लक्ष्य निर्माण भनेको के हो भनेर हामीले सबैले पढिसकेपछि के गर्छौँ, हामीले एउटा यसो राम्रो घर बनाउने होइन, मेरो पनि यस्तो राम्रो घर भओस्, होइन? त्यसको लागि के हुन्छ, अथवा चाहिँ म राम्रो चाहिँ एउटा एज अ भोलि यहाँबाट चाहिँ ठुलो एउटा सिइओ बन्छु, होइन, ठुलो अर्गनाइजेसनको सिइओ बन्छु भन्ने एउटा योजना त छ नि त आज पढ्न आएको मान्छेहरू। त्यसको लागि आजैबाट सानो सानो रकमहरू जम्मा गरेर चाहिँ हामीले त्यो उद्देश्य प्राप्ति गर्न खोजिन्छ भने त्यसलाई भन्छ हामीले वित्तीय लक्ष्य निर्माण। कुरा बुझ्नुभयो नि, होइन? आजै हामीले के गर्छौँ भन्दा के भोलि एकैचोटि गएर एउटा जग्गा बेचेर अथवा चाहिँ एउटा कुनै ऋण लिएर, ऋण पनि नलिनु भन्न खोजेको होइन, लिएर काम गर्नु र आजैबाट त्यो उद्देश्यका लागि हामीले निर्माण गरे एउटा उद्देश्य निर्माण गरिन्छ, त्यसलाई पूर्ण गर्नका लागि हामीले के गरिन्छ, वित्तीय लक्ष्यको निर्धारण गरिन्छ, होइन? त्यही भएर अब तपाईँहरूको पनि अब कतिजनाले +2 सके पछाडि म बाहिर जान्छु भन्ने हुन्छ, त्यसको लागि ठुलो फन्डहरू एकैचोटि चाहिन्छ, होइन? त्यसका रूपमा आजैबाट सानो सानो रकमहरू चाहिँ तपाईँहरूले जम्मा गर्नुभयो, कारोबार गर्नुभयो भने त्यसले के गर्यो, तपाईँको त्यो लक्ष्यलाई चाहिँ तपाईँहरूले पुग्न सक्नुभयो, होइन? त्यही भएर आफूसँग भएका साना साना रकमहरूलाई छुट्याएर पनि आजैबाट के गर्नु पऱ्यो, बचत गर्ने चाहिँ बानीको विकास गर्नु पऱ्यो, होइन? अब दोस्रो नम्बरमा छ बचत। बचत के हो त? बचत त अब हामीले हरेक कुरामा चाहिन्छ, होइन? हामीसँग सर बचत गर्ने पैसा नै हुँदैन भन्ने कुरा छ नि, होइन? अहिले हामीले एउटा के कुरा पनि बुझ्नु पऱ्यो भन्दा सबैभन्दा पहिला चाहिँ हामीले बचतलाई राख्नु पऱ्यो। तपाईँहरूकोसँग एउटा निश्चित रकम आम्दानी तलबको रूपमा हुन्छ, व्यापारको रूपमा हुन्छ, जसरी पनि आइरहेको हुन्छ, त्यसलाई चाहिँ पहिला आफ्नो बचतलाई छुट्याएर मात्र खर्च गर्ने बानीको विकास गर्नु पऱ्यो। कुरा बुझ्नुभयो नि? त्यस पछाडि बल्ल हामी चाहिँ बचत गर्ने बानीकोमा बिस्तारै प्रवेश गर्छौँ। 1000 किन नहोस्, तपाईँले बचत गरेर हेर्नुहोस्, त्यो चाहिँ एकमुष्ट रूपमा चाहिँ बचत गर्नलाई ठुलो लाखौँ रकम चाहिन्छ भन्ने कुरा भएन। त्यो एउटा प्र्याक्टिस हो, विकास हो, होइन? त बचत गर्ने चाहिँ के भयो, आफूसँग सिप भयो नि त त्यसले, होइन? 1000को रूपमा, 1500 रूपमा, 500को रूपमा मासिक रूपमा बचत गर्दै जानुभयो भने त एक वर्षमा पुग्दा त एउटा तपाईँले केही गर्न सक्ने खुबी बन्छ नि, होइन? त्यस पछाडि ऋण के हो भन्दा तपाईँहरूलाई यो तपाईँहरू केही काम पुरा गर्नका लागि भनेर लिनुहुन्छ, होइन? कसैले गाडी घर कर्जा होला, कसैले गाडी कर्जा होला, होइन? कसैले व्यापार व्यवसायमा कर्जा लिनुहुन्छ। त्यो के हुन्छ, निश्चित उद्देश्य पुरा गर्नका लागि लिइन्छ र पछाडि त्यसको चाहिँ नि सामा ब्याजसहित चाहिँ हामीले के गर्नुपर्छ, त्यसलाई फेरि भुक्तानी गर्नुपर्छ, होइन? ऋण लिँदैमा त्यसलाई चाहिँ मिना हुने भन्ने कुरा त अब त्यो छुट्टै बाटो होला, तर ऋण भनिसकेपछि केही आफ्नो उद्देश्यलाई पुरा गर्ने हो र हामीले त्यसलाई चाहिँ फेरि फिर्ता गर्ने हो, होइन त? त्यो हिसाबमा बुझ्नु पऱ्यो नि त। अब बजेट कसरी बनाउने, बजेट हुन्छ नि त। अब तपाईँहरूलाई चाहिँ अब सुरुमै यहीँ पनि बजेट बनाएर काम गर्ने बानीको विकास गर्नुपर्छ, होइन? आफूसँग भएको कमाइलाई चाहिँ कति मात्रामा तपाईँहरूले बचाउनुहुन्छ, कति मात्रामा खर्च गर्नुहुन्छ, होइन? त्यसरी बजेटहरू हुन्छ। अब यसमा अर्को पनि छ, वित्तीय साक्षरताभित्र अर्को छ बिमा। बिमा इन्सुरेन्स गर्नुभयो होला हजुरहरूले यहाँ कतिजनाले, होइन? बिमा भनेको के हुन्छ, भविष्यमा आउन सक्ने, भइपरि आउन सक्ने समस्याहरूबाट चाहिँ बचाउँदछ यसले। सानो सानो रकमले त्यो जोखिम यसले वहन गरिदिन्छ, होइन? त्यो के भयो, यो पनि एउटा बचतको माध्यम भयो, होइन? तपाईँले आजको दिनमा सानो रकम तिर्नुहुन्छ, तर भविष्यमा पर्न सक्ने समस्याका लागि हामीले के गर्छौँ, यसलाई ठुलो रूपमा चाहिँ हामीलाई बचाउन सक्छ। अब विप्रेषण भनेको त अहिले पनि भन्यो, विप्रेषण भनेको के होला, रेमिटेन्स है। रेमिटेन्स भने अब रेमिटेन्स किन आवश्यक छ हामीलाई आजको दिनमा भन्दा, आजभन्दा केही वर्ष अगाडि चाहिँ अहिले पनि छ हामीकोमा अर्को हुन्डी भन्ने शब्द छ है। हुन्डी भन्नेबाट हामीले कारोबार गर्नु भएन, पहिलो नम्बरमा साक्षर हुनु पर्यो। हुन्डीबाट विभिन्न समयमा तपाईँहरूले सुनिरहनु भएको छ, सरहरूकै पनि विभिन्न सञ्चार माध्यमहरूबाट हुन्डीको पैसा लिनलाई एक ठाउँमा बोलाउने, मान्छेलाई लुटिदिने, उति बेलै कतिपय अवस्थामा चाहिँ मान्छेलाई मारिदिने। त्यो भनेको के हुन्छ, कुनै एउटा व्यक्तिलाई पैसा बुझायो अनि यहाँ नेपालमा फलाना ठाउँमा लिन आउनु भनेर चाहिँ लगाइदिने हुन्छ, होइन? अथवा चाहिँ त्यो पारिवारिक बुझेर उहाँहरूलाई चाहिँ त्यसरी प्रलोभन देखाइन्छ र उसले बाहिर कमाएको पैसा पनि के हुन्छ, सुरक्षित रूपमा नपाइरहेको हुन्छ। त्यहाँनिर हामीले के हुन्छ, राष्ट्रलाई केही कन्ट्रिब्युट गरियो, केही पनि गरिएन। अब तपाईँले के हुन्छ, रेमिटेन्सको माध्यमबाट पठाउनु भयो भने तपाईँहरूले भोलि यहाँ ऋण लिनु पऱ्यो भने त्यो आम्दानीको रूपमा देखिन्छ, होइन? तपाईँले फलाना ठाउँबाट कमाउनु भएको भनेर पछाडि तपाईँलाई कुनै पनि त्यस्ता समस्याहरू पर्दैनन्। त्यही भएर आफ्नो परिवारका सदस्यहरूलाई यस्ता हुन्डीबाट कारोबार गर्दै हुन्छ भने गर्नु हुँदैन भनेर तपाईँले भन्नुपर्छ। कुरा बुझ्नुभयो नि, होइन? पछाडि आफूलाई भविष्यमा त्यस्ता समस्याहरू पर्दैनन्। त्यस्ता समस्याहरू बचाउनका लागि हामीले के गर्नु पऱ्यो, यो चाहिँ अब कानुनी रूपमा हामी बलियो हुनको लागि चाहिँ हामीले विप्रेषण अर्थात् रेमिटेन्स गर्नुपर्दछ। कुरा बुझ्नुभयो नि? अब हेर्नुहोस् त, हाम्रो जीवनचक्र यस्तो छ नि, हाम्रो मान्छेको जीवनचक्र होइन त यो।
यहाँ हामीले सर हेर्दाखेरि के के गरिन्छ त, सबैले यो आफ्नो आफ्नो भूमिका रहन्छ, यहाँ सबै आफू यो अवस्थामा पुगिन्छ होइन। यो सबै ठाउँमा चाहिँ पैसाको आवश्यक पर्छ होइन। आज चाहिँ जन्म भयो, खाना खाइएकै हुन्छ, कपडा चाहिन्छ, घर चाहिन्छ, शिक्षा छ, विवाह हुन्छ, बिरामी पनि परिन्छ, हामीले त्यस पछाडि व्यापार गरिन्छ होइन। विभिन्न किसिमका प्राकृतिक प्रकोपहरू चाहिँ तपाईँहरू देखिरहनु भएको छ होइन। वृद्ध अवस्था हुन्छ, त्यो सबै ठाउँमा चाहिँ हामीले के हुन्छ, पैसा त आवश्यक पर्छ नि होइन। त्यसको लागि भनेर हामीले सानो सानो रकमहरू हामीले छुट्याउँदै गयौँ भने सबै समस्याहरूले हामीले सहज रूपमा पार गर्दै गइन्छ। यो बेलामा चाहिँ मैले एकैचोटि खर्च गर्छु, मैले कहाँबाट लिएर आउने भन्ने यस्तो किसिमको सोचाइहरू हामीले केबाट सम्भव हुँदो रहेछ, त्यसको सल्युसन भनेको के हो भन्दा बचत हो है। त्यही भएर तपाईँहरूले नि आफूसँग भएको पैसालाई चाहिँ बचत गर्ने बानीको विकास गर्नुपर्छ। अब यसको महत्त्व के छ? तपाईँहरू एज अ पैसा भयो भने आजको दिनमा तपाईँहरूसँग पैसा भयो भने तपाईँहरूले के गर्नुहुन्छ भनेर हामीले सोध्यौँ भने आफ्नो पैसाहरूलाई वा सम्पत्तिलाई राम्रोसँग परिचालन गर्ने ज्ञान हो, हो कि होइन? तपाईँहरूसँग आफूसँग पैसा छ भने अब कसरी यसलाई प्रयोग गर्ने होइन, यसलाई कसरी चाहिँ तपाईँहरूले चाहिँ कहाँ लगानी गर्ने भन्ने आफूसँग चाहिँ एउटा निर्धारण गर्नुहुन्छ भने त्यो पनि एउटा के भयो, ज्ञान र सिप भयो। आफ्नो जीवनकालमा धेरै किसिमका खर्चहरू गर्नुपर्ने रहेछ, अघि हामीले हेऱ्यौँ, त्यस्ता समस्याहरूबाट सजिलै मुक्ति पाउन सकिन्छ, त्यस्ता समस्याहरूबाट मुक्ति पाउन सकिन्छ होइन। त्यस पछाडि वित्तीय सेवा सम्बन्धी आवश्यक सूचनाहरू प्रदान गर्ने, मानिसहरूलाई उपयुक्त छनौट गर्न सकिन्छ होइन। अब वास्तविक बचत गर्ने तरिका के हो? मैले अघि नै पनि भने, पहिला हामीले आम्दानी गर्छौँ, त्यस पछाडि खर्च गरेर बचत गर्ने पहिलाको बानी थियो। तर अब अहिले चाहिँ के गर्नु पर्यो, आम्दानी जति पैसा छ त्यसलाई हामीले बचतको रूपमा पहिला छुट्याएर मात्र खर्च गर्ने बानीको विकास गर्नु पर्यो। कुरा बुझ्नुभयो नि? त्यस पछाडि मात्र हामी सफल भइन्छ। अब अघि पनि सरले भन्नुभयो नोट, हामी त अहिले सबै धेरै मान्छेहरूले नोट पनि प्रयोग गरिरहेका छौँ, तर धेरै अहिले त जमानामा क्युआर पेमेन्टले तपाईँहरूलाई पेमेन्टको लागि सजिलो भएको छ होइन। क्युआर पेमेन्टले जहाँ पनि क्युआर छ भनेर सानो सानो रकमलाई पनि हजुरले गर्नुहुन्छ। त्यो हामीले धेरै ठुलो राष्ट्रलाई कसरी सहयोग गरिरहेका छौँ भने त्यो नोट बनाउनका लागि पनि हामीले के गर्छौँ, कस्ट नै तिरेका हुन्छौँ, पैसा नै तिरेका हुन्छौँ। तर हामीले के गरेका छौँ, अब डिजिटल थ्रुबाट पेमेन्ट गऱ्यो भने राज्यलाई त्यो झन्झट भएन होइन, हाम्रो खर्च त भएन नि, त्यो बजेट, त्यो पैसा बनाउने बजेट त हाम्रो अर्को विकास बजेटमा प्रयोग हुन सक्ला, हाम्रो अर्को सेवामा चाहिँ प्रयोग गर्न सकिन्छ। हामीले राज्यलाई चाहिँ हामीले एउटा दिएको पैसा, आफूसँग भएको पैसालाई सुरक्षित राख्दा पनि अथवा चाहिँ त्यसलाई छपाई पुनः गराउनु नपर्दा पनि हामीले के गर्छ, राज्यलाई पनि सपोर्ट गरिँदो रहेछ होइन। त्यस कारणले गर्दा पैसा हामीले सफा राखिदिनु पर्यो होइन, जथाभावी त्यतै कचाकुचुक राखिदिनु भएन। देखिहाल्नुहुन्छ होला दसैँको बेलामा पनि विभिन्न विशेष गरेर भिडियोहरू आइरहेका हुन्छन्, हजुरलाई साक्षर बनाउनका लागि अबिर लगाइदिने पैसामा होइन, कसरी सफा राख्न सकिन्छ, अबिर लगाएर त सफा भयो त भएन नि त होइन। त्यस्तो कुराहरू नगर्नुहोस्। अब श्राद्धमा पनि के हुन्छ, पानी सरर त्यहीँ हालिदिने होइन, विभिन्न हाम्रो फङ्सनहरू छ नि त कार्यक्रमहरूमा, यस्ता कुराहरूमा हामीले ओहो यसो नगरौँ न, यहाँ चढाउँदाखेरि बरु बाहिर राखिदिँदा नि भयो नि, त्यो त अर्को ठाउँमा प्रयोग हुन्छ होइन। त्यसरी हामीले चाहिँ सिकाइदिनु पर्यो, आफूले पनि त्यही कुरा चाहिँ बानीको विकास गर्नु पर्यो। अब के हुन्छ ल हेर्नुहोस् त, कसरी गर्न सकिन्छ, हामीले मनी ब्यागको प्रयोग गर्न सकिन्छ एक नम्बरमा, यहाँ छ न है, नेपालीमा प्रष्ट बुझिने भाषामा छ। त्यस पछाडि केरमेट गर्न भएन, पैसामा कतिजनाले यहाँ केरमेट गर्ने बानी गर्नुहुन्छ, त्यस्तो बानीहरू बिल्कुलै नगर्नुहोस्। यो त अहिले त थाहा नपाएर अझ तपाईँलाई ठुलो कारवाही पनि हुन्छन्। यसरी पैसाहरूमा चाहिँ तपाईँले लेख्नुभयो, तपाईँहरू पनि भोलि प्रमाणित हुनुभयो भने आफ्नो उद्देश्य त फेरि अर्कोतिर जान सक्छ, कुरा बुझ्नुभयो नि। त्यसरी यसरी केरमेट गर्न पनि भएन है। त्यही भएर सुकिलो नोटहरू चाहिँ प्रयोग गर्नु पर्यो त प्रयोग गर्दा पनि, तर नोटहरू नै अब प्रयोग किन नगर्नुहोस् भन्दा आज हामीले चाहिँ डिजिटल भनेर सिकाउँदैछौँ तपाईँहरूलाई होइन। डिजिटल आज तपाईँले प्रयोग बढी मात्रामा गर्नुपर्छ। क्युआर यस्तो भुक्तानीको प्रणालीहरू त धेरै छन् होइन, एटिएम छ, क्रेडिट कार्ड छ होइन, अरू विभिन्न माध्यमहरू छन् होइन। बजारमा चाहिँ तपाईँहरूको पस मेसिनहरू देख्नुहुन्छ होइन, कसरी चाहिँ तपाईँहरू जसरी पनि पेमेन्टलाई सल्युसन गरेको छ अहिले होइन। तपाईँको त्यो तरिकाहरूलाई चाहिँ हामीले प्रयोग गर्नु पर्यो। हामीले अझ क्यासै बोकेर जानुपर्छ भन्ने चाहिँ छैन। अब अहिले त ब्याङ्कहरूबाट पनि तपाईँले स्टिच लगाएको छैन नि, त्यो भनेको के हो, ब्याङ्कको नोटहरू हुन्छ नि होइन, 100वटा पुरा भएपछि एउटा गड्डी बन्छ, त्यो गड्डीमा पहिला स्ट्याप्लर लगाउने चलन थियो, अब अहिले त्यो पनि पाउनु हुँदैन तपाईँले। त्यो भनेको नोटको चाहिँ लामो आयु भओस् होइन, नच्यातियोस् भनेर चाहिँ हामीले त्यसरी पनि बचत गर्न सकिन्छ खर्चलाई भनेर अहिले त्यसो स्ट्याप्लर हटाइएको छ। अब बचत कहाँ गर्ने त? पहिलो नम्बरमा हेर्नुहोस् त, बचत चाहिँ हामीले के गर्नु पर्यो, अबदेखि सबैले ब्याङ्कमा नै गर्नु पर्यो पहिलो कुरा होइन। व्यक्तिलाई बचत गर्दाखेरि प्रलोभन मात्र पर्ने हो, सबै कुरा उहाँबाट चाहिँ भोलि पाइहाल्न सकिन्छ भन्ने कुरा। तर ब्याङ्कमा गएर हामीले बचत गर्दाखेरि त ब्याङ्क जवाफदेही भयो, जहाँबाट पनि भुक्तानी लिन सकिने भयो आफूलाई परेको बेलामा, होइन? अब व्यक्तिलाई पैसा दियो, पैसा दिएर काठमाडौँमा राख्ने दियो, तपाईँलाई चाहिँ भोलि गएर पोखरामा आवश्यक पऱ्यो भने के हुन्छ? त्यहाँ त फेरि व्यक्तिले दिन सक्नु हुँदैन, तपाईँहरूलाई आफ्नो समय चाहिँ बर्बाद भइरहेको हुन्छ त्यो पैसा लिनको लागि, अर्को समस्या भोगिरहनुहुन्छ, होइन? काम चाँडो गर्न सकिन्छ। तर ब्याङ्कमा डिपोजिट राखि नपाइकन तपाईँहरूले फेरि जानुहुन्छ, एटिएम, क्युआर, विभिन्न माध्यमहरू छन्, भुक्तानीका प्रणालीहरू छन्, त्यसबाट चाहिँ आफ्नो चाहिँ छिटो छरितो, होइन, आफूलाई स्मार्ट राख्न सकियो नि त, होइन? त्यसरी चाहिँ हामीले के हुन्छ, ब्याङ्कमा नै कारोबार गर्ने र डिजिटल प्रणालीहरूमा चाहिँ हामीले चाहिँ कारोबार गर्ने बानीको चाहिँ विकास गर्नुपर्छ है। अब किन तपाईँहरू त थोरै मात्रा मात्र ब्याङ्कमा खाता खोल्नु भएको रहेछ, ब्याङ्कमा खाता खोल्नुहोस्। पहिला वित्तीय साक्षर हुनु भनेको एक नम्बरमा चाहिँ ब्याङ्कमा खाता खोलेर हो, कुरा बुझ्नुभयो? ब्याङ्कमा खाता खोल्नका लागि हामीले 16 वर्षमा नागरिकता पाइन्छ, तर हामी 18 वर्ष पुरा गरेको हुनुपर्छ है। तर यदि 18 वर्ष पुरा गरिएको छैन भने बाबा आमालाई लिएर बालबालिका खाताहरू खोल्न सकिन्छ, कुरा बुझ्नुभयो? त्यसबाट गएर पनि फेरि त्यसमा पनि तपाईँको डिजिटलका माध्यमहरू त भइ नै हाल्छन्, होइन? अब अहिले त हाम्रो ब्याङ्कले त सानो सानो बालबालिकाहरूका लागि भनेर छुट्टै एप्लिकेसनहरू पनि बनाइदिएको छ, होइन? त्यो पनि तपाईँहरूले सिक्न त्यहाँ गएर पनि तपाईँहरूले चाहिँ आफूलाई त्यहाँ टपअप कसरी गर्ने, बचत कसरी गर्ने भनेर सिकाइरहेको हुन्छ, कुरा बुझ्नुभयो? त्यसरी अझै खोल्नु भएको छैन भने सामान्य जन्मदर्ता, त्यसपछि सानो उमेरको हुनुहुन्छ भने राष्ट्रिय परिचय पत्र र बाबा आमाको चाहिँ फोटो लिएर गएर पनि आफूले पहिला गएर ब्याङ्कमा चाहिँ खाता खोल्न सक्नुहुन्छ। धेरै डकुमेन्ट चाहिँदैन है। फोटो, बाबा आमाको फोटो, उहाँहरूको नागरिकता, राष्ट्रिय परिचय पत्र र आफ्नो जन्मदर्ता, त्यस पछाडि त्यसैमा हुन्छ राष्ट्रिय परिचय पत्र नम्बर, त्यही नम्बर लिएर गएर हामीले सजिलै ब्याङ्कमा चाहिँ खाता खोल्यो भने हामी त्यही दिनबाट चाहिँ अलिकति अब हामी साक्षरता, वित्तीय साक्षरतामा प्रवेश गऱ्यौँ है भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब बचत कसरी गर्ने, ल यहाँ पनि हामीले एउटा चार्टबाट दिएका छौँ। सबैको छ खर्च, मेरो खर्च नै बढी हुन्छ, मैले बचत नै गर्न सक्दिनँ भन्ने कुरा होइन, सबैको खर्च छ, होइन? घरायसी खर्चमा कति प्रतिशत छुट्याउने, होइन? त्यस पछाडि चाहिँ कति हामीले ऋणहरू लिएका छौँ भने कति ऋणहरूलाई आफ्नो आम्दानीको कति प्रतिशत ऋणहरूका लागि हामीलाई तिर्नलाई बजेट छुट्याउने, होइन? त्यस पछाडि हामीले कति चाहिँ बचतका लागि छुट्याउने भन्ने कुरा आजैबाट आफ्नो एउटा प्र्याक्टिस गर्नु पर्यो, होइन? त्यसमा चाहिँ आफूले लाग्नु पर्यो आफ्नो आम्दानीलाई। भोलि त अबको केही समय पछाडि हजुरहरूले पनि एउटा एउटा प्रोफेसनमा सुरु गर्नुहुन्छ, त्यो बेलामा यही कुरा लिएर जानु पर्यो, कुरा बुझ्नुभयो? आज स्यालेरी आयो, ल अब मोज गरेर जाउँ, मोज पनि गर्ने, तर कतिभन्दा कति प्रतिशत चाहिँ मोज गरिरहने त नि, भोलि आफूलाई त फेरि यत्रो जीवनकाल त चलाउनु पर्ने छ, होइन? त्यसको लागि के गर्ने भन्दा हामीले आजैबाट बचत गर्ने प्र्याक्टिस गर्दै गयौँ भने भोलिको दिनमा कसलाई सजिलो हुने रहेछ? हामीलाई नै सजिलो हुने रहेछ, होइन? त्यही भएर साना साना कुराहरूलाई हामीले ध्यान दियौँ भने भोलि हामीलाई ठुला समस्याहरूबाट बच्न सजिलो हुन्छ। अब खाताको प्रकार हुन्छ, हेर्नुहोस् है। अब अहिले मैले भने खाताको प्रकारहरू हुन्छ। ब्याङ्कमा सामान्यतया अहिले पनि धेरै बुवा आमाहरूले आएर भन्नुहुन्छ मेरो एउटा खाता छ भन्नुहुन्छ है। हामीले के बुझाउनुपर्छ भन्दा एक प्रकारको खातामा ब्याज प्राप्त हुन्छ, होइन? एक प्रकारको खातामा चाहिँ हामीले ब्याज तिर्नुपर्छ, होइन? त्यही भएर हामीले दुईवटा किसिमको खाताहरू चाहिँ प्रयोग गरिरहेका हुन्छौँ, एज अ व्यक्तिको रूपमा होस्, एज अ संस्थाको रूपमा होस्, होइन? हामीले त्यति कुरा राख्नु पर्यो। अब मैले अलरेडी खाता छ, अब मेरो त्यसैमा कारोबार गरिदिनुहोस् न भनिरहनुहुन्छ कतिपयले, होइन? हो, त्यसैबाट गर्न मिल्यो। तर चाहिँ अर्को एउटा सेभिङ र एउटा करेन्ट हुन्छ। सेभिङमा के हुन्छ, तपाईँहरूलाई निश्चित प्रतिशत ब्याज दिएको हुन्छ, तपाईँले राखेको पैसाको ब्याज दिएको हुन्छ, होइन? करेन्ट खाता खोल्दाखेरि के हुन्छ, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ ब्याङ्कलाई ऋण लिनुभएको छैन, त्यसमा चाहिँ ब्याज तिर्ने हो। फेरि करेन्ट खाता खोल्दैमा अरू कुनै प्रयोजनका लागि फेरि हामीले पैसा तिर्नुपर्छ भन्ने त्यो किसिमको त सोचाइ राख्नु भएन, होइन? तर हामीले कुनै ऋणहरू लिनु पऱ्यो भने करेन्ट खाता खोलिन्छ, त्यसमा चाहिँ हामीले ब्याज तिर्ने हो, है। अब त्यही भएर यस्तो हुन्छ, पसल व्यवसायहरूको पनि फेरि ब्याज आउने खाता हुन्छ, त्यसलाई यहाँ कल खाता भनेर भनेको छ, है। व्यवसायको खाता खोल्दैमा के हुन्छ, हामीले चाहिँ यो करेन्ट एकाउन्ट खोल्न लगाउनु भयो, अब यसमा ब्याज नआउला भनेर केही रकम भने नि दिनभरिको कारोबार गरेको पैसा बेलुका त बसेको हुन्छ, होइन? त्यस्तो तपाईँहरूको पनि त छ होला, बुवा आमाहरूको चाहिँ नि पसलहरूमा चाहिँ दिनकै बेलुका 40-50 लाखसम्म चाहिँ नि करेन्ट एकाउन्टमा बसिरहेको होला, होइन? त्यसलाई हामीले फेरि अलिकति बढाउन सकिनलाई बरु हामीले यसलाई कल खातामा गरियो भने त्यसबाट थोरै ब्याज भने पनि तपाईँहरूलाई आउँछ, होइन? यो कुराहरू तपाईँको बुवा आमालाई तपाईँले भोलि व्यवसाय गर्दा पनि सिक्न पर्यो, होइन? फेरि भविष्यमा मलाई त्यो बेलामा पर्छ अनि म खोज्छु भन्नेतिर लाग्न भएन। अब हेर्नुहोस् त, गोल बेस सेभिङ छ। अब अहिले त हामीले अघि नै भन्यौँ नि, वित्तीय लक्ष्यको निर्माण गर्ने भनेर मैले जुन कुरा गरेको थियौँ, अहिले त ब्याङ्कले आफ्नो मोबाइल एप्लिकेसनको फिचरहरूमा नै गोल बेस, तपाईँलाई यति जतिको सपोज मलाई ल्यापटप किन्न छ होइन, ल्यापटप कुन समयलाई चाहिएको छ भन्दा तपाईँले ल्यापटप किन्ने लक्ष्य राख्नुभयो, कति पर्छ यो ल्यापटपलाई 60 देखि 80 हजार पर्छ भनेपछि अब मैले त्यो 14 महिनामा त्यो गोल मैले पुरा गर्नु छ भने आजकै दिनबाट मैले चाहिँ 2000 को दूरमा बचत गर्दै गएँ भने पनि मैले त्यो लक्ष्य पुरा गर्न सक्छु भनेर अहिले यसरी चाहिँ डिपोजिटका एप्लिकेसनमै राखिदिएको छ। कुरा बुझ्नुभयो नि? तपाईँहरूले चाहिँ एउटा गोल, आफ्नो गोल बनाउनुहोस् पहिला, के को लागि हो र मैले कति बजेट लिने त, एकैचोटि म फलानासँग मागेर गर्नुपर्छ भन्ने छैन। आफैले आफ्नो लक्ष्यलाई पुरा गर्न सिकाउनु पनि चाहिँ एउटा वित्तीय नलेज चाहिँ हो होइन। तपाईँले पहिला आफ्नो लक्ष्य निर्धारण गर्नु पऱ्यो, त्यसका लागि चाहिँ बजेट छुट्याउनु पऱ्यो, अनि त्यसलाई चाहिँ आफूले पुरा गर्नु पऱ्यो होइन त। अब कर्जा कोसँग लिने त हेर्नुहोस् होइन, कर्जा लिँदाखेरि चाहिँ विभिन्न समस्याहरू सुनिरहनु भएको छ तपाईँहरूले। पहिला पहिला राम्रोसँग वित्तीय साक्षरता नभएको हिसाबमा विभिन्न आन्दोलनहरू भएको देखिरहनु भएको छ होइन। त्यही भएर अब हामीले के गर्नु पर्यो, कर्जा चाहिँ नि ब्याङ्कबाट लिने प्र्याक्टिस गर्नु पर्यो। यसको कर्जा लिनका लागि अब व्यापारको रूपमा पनि हामीले कर्जा लिन सकिन्छ, आफूले एज अ व्यक्तिको रूपमा पनि कर्जा लिन सकिन्छ। अहिले त धेरै मान्छेहरू चाहिँ के गर्नुहुन्छ, एजुकेसन लोन भनेर पनि कमसेकम विद्यार्थीवर्गमा चाहिँ त्यो लोनको बारेमा अलिकति ज्ञान भएको छ है। तर के हुन्छ भने हामीले चाहिँ ऐ पछाडि अरू नै कामको लागि पनि ब्याङ्कबाट नै कर्जा लिनेको बानीको विकास गर्नुपर्छ है। त्यसको लागि त्यति गर्न नपाइकन मैले आम्दानीलाई कसरी राख्नुपर्ने रहेछ, मैले यो डकुमेन्ट पुरा गर्न नपाइकन हामी त्यो कर्जा लिनको लागि डकुमेन्ट पुरा गर्ने जब हामीले लाग्छौँ भने त्यति बेला नै हामीलाई थाहा हुन्छ हामीलाई कसरी चाहिँ आफ्ना बचतहरूलाई खर्चहरूलाई देखाउँदै जाँदाखेरि चाहिँ हामीलाई भोलि कस्ता कस्ता बेलामा सजिलो पर्ने रहेछ भन्ने कुरा पनि तपाईँलाई थाहा हुन्छ। त्यही भएर अबदेखि कर्जा लिँदाखेरि ब्याङ्कबाट पनि मात्रै कर्जा लिनुहोस् भनेर चाहिँ नि सिकाउनु पर्यो है हजुरहरूले। अब कर्जाको किसिमहरू छ, यहाँ हेर्नुहोस् त, व्यक्तिगत तपाईँहरूको चाहिँ नि अहिले व्यक्तिगत कर्जा छ, यसमा चाहिँ प्रपोज खुलाउनु पर्दैन। यो राष्ट्र ब्याङ्कले चाहिँ 1 करोडसम्मको चाहिँ पैसालाई अहिले तपाईँहरूले व्यक्तिगत कर्जाको रूपमा प्रयोग गर्न सक्नुहुन्छ होइन। त्यसको लागि एउटा धितो चाहिन्छ, हाम्रो धितो राखेर गरिन्छ। घर कर्जा, घर बनाउने चाहिँ बनाउन लाउनु भयो, तपाईँहरूको आम्दानी चाहिँ यति छ भने मैले यति बराबरको कर्जा भने त्यस्तो बेलामा घर कर्जा चाहिन्छ। शैक्षिक कर्जा, देशमै पढ्न अथवा विदेशमा पढ्नका लागि पनि हामीले शैक्षिक कर्जाहरू चाहिँ लिने गरिन्छ होइन। त्यस पछाडि सवारी कर्जा तपाईँहरू व्यापारको रूपमा प्रयोग गर्नुहोस् अथवा चाहिँ नि आफू व्यक्तिगत रूपमा चलाउनका लागि लिनुहुन्छ भने सवारी कर्जाको रूपमा छ। त्यस पछाडि सेयर छ, अहिले तपाईँहरूले सेयरहरू पनि कति मान्छे छ, त्यसलाई हामीले त्यसैलाई धितोमा राखेर फेरि पनि हामीले पैसाहरू लिन सकिन्छ, त्यसलाई सेयर कर्जा हुन्छ होइन। अब तपाईँसँग भएको मुद्दती राख्नुहुन्छ, पैसा राख्नुभएको छ, त्यसको पनि हामीले के गर्न सकिन्छ, आफूलाई चाहिँदाखेरि ऋण स्वरूपमा लिन निकाल्न सकिन्छ होइन। त्यही भएर मुद्दती कर्जा पनि छ। अब डिजिटल कारोबार भन्नाले यस्ता कारोबारहरूलाई जनाउँछ जुन सुरुदेखि अन्त्यसम्म नै के हुन्छ तपाईँहरूको भूमिका रहन्छ होइन। डिजिटल कारोबार गर्दाखेरि त अब तपाईँले क्युआर पेमेन्ट गर्दाखेरि सुरुदेखिको अन्तिमसम्म तपाईँहरूकै भूमिका रह्यो, हो कि होइन? त्यही भएर अब डिजिटल कारोबारमा चाहिँ तपाईँहरूको सुरुदेखि त्यसमा सबै ल्याबलै तपाईँहरू हो। चेकको कारोबारमा के हुन्छ, हामीले के अलिकति भुक्तानीमा ब्याङ्कको जिम्मेवारी हुन्छ भने डिजिटल हुन नपाइकन सबै तपाईँहरू नै हो है। अब मोबाइल ब्याङ्किङ छ, मोबाइल ब्याङ्किङ एउटा लिँदै गर्दा हामीले कति कुरामा हेर्नुहोस् त, मोबाइल ब्याङ्किङमा एसएमएस आउँछ, तपाईँले कारोबार गर्न पाइकन पैसा भुक्तानी भयो कि भएन एसएमएसबाट तपाईँले पाउनुभयो। अर्को कुरो तपाईँको आफ्नो पैसा कति छ भनेर तुरुन्तको तुरुन्तै हेर्न सक्नुभयो होइन। अनि त्यस पछाडि तपाईँलाई कसैलाई पैसा पेमेन्ट गर्नु पऱ्यो, कारोबार गर्नु पऱ्यो भने त्यो पनि सजिलो भयो। अनि त्यस पछाडि एउटै ब्याङ्क नभइकन अर्को ब्याङ्कमा पनि, अन्तर ब्याङ्कमा पनि हामीले सजिलै भुक्तानी गर्न सकिने भयो होइन। अब यो ओम्नी च्यानल भनेको चाहिँ अब एप्लिकेसनै हुनुपर्छ भन्ने पनि छैन, तपाईँको एउटा आइडी पासवर्ड दिएको हुन्छ होइन, त्यसलाई एउटा ल्यापटपमा एउटा साइट हुन्छ, त्यो साइडमा बसेर कहिलेकाहीँ के हुन्छ त्यो साइटबाट पेमेन्ट गर्न सकिन्छ ओम्नी च्यानलबाट। त्यो भनेको जसरी तपाईँहरूले फेसबुक चलाउनुहुन्छ त्यसमा आइडी पासवर्ड हुन्छ नि, त्यसरी नै ब्याङ्कले तपाईँहरूलाई चाहिँ आइडी पासवर्ड दिएको हुन्छ। त्यो आइडी पासवर्डले तपाईँसँग अब ल्यापटप हुनसक्छ, कम्प्युटर हुनसक्छ, मोबाइल घरमा कहीँ छुट्यो भने पनि त्यो आइडी पासवर्डको थ्रुबाट तपाईँहरूले पेमेन्ट गर्न सक्नुभयो कि, कुरा बुझ्नुभयो नि। यो ओम्नी च्यानलको बारेमा त्यसरी बुझ्नु पऱ्यो होइन। अब विदेशको नम्बरहरूबाट पनि हामीले चाहिँ मोबाइल ब्याङ्किङ चलाउन सकिन्छ होइन। अब कसैले चलाउनु भएको छैन, बाहिरबाट पैसा पठाउनु भएको छ, मेरो आयो कि आएन भन्ने टेन्सन हुन्छ नि, त्यस्तो हुन नि परेन। विदेशमै भएको सिमलाई पनि हामीले नेपालबाट चाहिँ नि अलर्टको रूपमा हुन्छ अथवा चाहिँ तपाईँले चाहिँ त्यसलाई एप्लिकेसनमै मजाले चलाएर पेमेन्टहरू पनि गर्न पनि सक्नुहुन्छ है विदेशको नम्बरहरू। अब पासवर्ड बिर्सियो भने पनि त्यसमा त पासवर्ड दिएको हुन्छ होइन, पासवर्ड दिएको हुन्छ, त्यो पासवर्ड बिर्सियो भने पनि आफैले पनि रिसेट गर्न सकिन्छ है। त्यही भएर पासपोर्ट चाहिँ अघि नै भनिहाल्यो, पासपोर्ट भनेको सबैभन्दा डिजिटल माध्यमको तपाईँहरूकै भूमिका हुन्छ, सुरुदेखिको अन्त्यसम्म तपाईँहरूको भूमिका हुन्छ। यसलाई ब्याङ्कले, अघि सरले पनि भन्नुभयो, ब्याङ्कले तपाईँहरूसँग कुनै पनि माध्यमबाट तपाईँहरूको आइडी पासपोर्ट ल्याउनुहोस् भनेर मागेको हुँदैन, त्यो दिने पनि गर्नु भएन। एकपटक मैले अरू अन्यत्र काम गर्ने बेलामा एकजना विद्यार्थीले चाहिँ फी भनेर गोर्खाबाट पठाउनु भएको, अनि उहाँले चाहिँ के गर्नुभयो, अहिले चाहिँ गेम छ त्यो विभिन्न डिजिटल गेमहरू, त्यसमा चाहिँ आफ्नो एकाउन्टलाई लिङ्क गर्नुभएछ। फी नै तिर्न नसकेर भोलिपल्ट रुँदै ब्याङ्कमा आउनुभएको थियो, होइन। अब त्यो विभिन्न त्यस्तो गेमहरू पनि हामीले आफ्नो अकाउन्टलाई चाहिँ जोड्न भएन, होइन। कहाँनिरबाट प्रयोग भइरहेको हुन्छ त्यस्तो कुराहरू त अब आजको दिनमा मोबाइलबाट के हुन्छ र भन्नेतिर लाग्नु भएन, कुरा बुझ्नुभयो नि। उति बेलै एक रातमै जान सक्छ पैसा, होइन। त्यही भएर आफ्नो चाहिँ नि त्यति मात्र होइन, अनि यस्तो एप्लिकेसनहरू जब यस्ता ओम्नी च्यानलहरू तपाईँले खोलेर राख्नुहुन्छ भने त्यसलाई बन्द गर्ने बानी गर्नुपर्छ है। तपाईँहरूको चाहिँ विभिन्न एप्लिकेसनहरू हजुरले डाउनलोड गर्नुहुन्छ मोबाइलमा, त्यो बन्द नगर्दाखेरि तपाईँको मोबाइल ब्याङ्किङ नगर्दाखेरि तपाईँहरूको पहुँच पाइरहेको हुन्छ उसले, कुरा बुझ्नु नि। तपाईँले सेयरिङ नगर्दै गर्दा पनि कतिपय अवस्थामा मैले कसैलाई दिएकै छैन, तर के भयो तपाईँहरूको मेरो पैसा हरायो भन्दै आउने गुनासो पनि हुन्छ। त्यस्तो बेलामा तपाईँहरूले आफूलाई हामीले ब्याङ्कबाट दिएको एप्लिकेसनहरू चाहिँ बन्द राम्रोसँग बन्द गर्नु भएन भने त्यो अन्य तपाईँहरूले चाहिँ नि विभिन्न माध्यमबाट चाहिँ एप्लिकेसनहरू इन्टरटेनमेन्टको लागि प्रयोग गर्नुहुन्छ, होइन। त्यस्तो बेलामा उहाँहरूले पहुँच हुन्छ र तपाईँहरूको चाहिँ खाताहरू ह्याक गरिदिन सक्छन्। त्यही भएर आफूले पेमेन्ट गरिसकेपछि आफूले राम्रोसँग हेरिसके पछाडि त्यसलाई राम्रोसँग बन्द गर्ने पनि बानीको विकास गर्नुपर्छ। अब ल्यापटपमा अन गर्नुहुन्छ भने सकभर नेट चाहिँ बन्द गर्ने, वाइफाईहरू चाहिँ बन्द गरेर छोडिदिनु भयो भने त त्यो त आउन सकेन नि, होइन। हामीले यत्तिकै चाहिँ नि मोबाइलमा वाइफाई खुल्ला गरेर छोडिदिने, विभिन्न एप्लिकेसनहरू त रन भइरहेको हुन्छ, होइन। त्यस्ता कुराहरू पनि हामीले ध्यान दिनुपर्छ र आफ्नो परिवारलाई पनि सिकाउनुपर्छ है।
अब हामी लास्टमा प्रवेश गरेका छौँ। हाम्रो प्रेजेन्टेसनको टाइमको पनि कन्स्ट्रेन्ट छ, त्यही भएर अलिकति फास्ट गरौँ भनेर है। अब यो ग्लोबल स्मार्ट प्लस भनेको यो मोबाइल एप हो। ग्लोबल आइएमई ब्याङ्कले तपाईँहरूले ग्लोबल आइएमई ब्याङ्कमा खाता खोलेपछि ग्लोबल स्मार्ट एपबाट चाहिँ तपाईँले विभिन्न कारोबार गर्न सक्नुहुन्छ, जुन हामीले पहिल्यै भनेका छौँ, जस्तो मोबाइल टपअप, फन्ड ट्रान्सफर, दैनिक उपभोग्य सेवाहरू भनेको जस्तो बिजुलीको बिल होला, खानेपानीको बिल होइन, धारा उसको बिल, अनि टिभी, इन्टरनेट, अहिले फ्लाइट टिकटहरू सबै योबाट गर्न सकिन्छ। क्युआर पेमेन्ट भइहाल्यो, वालेटमा भनेको एउटा वालेटबाट अर्को वालेटमा पनि लोड गर्न सकिन्छ है। क्युआर कोडको एकदम धेरै उपयोगी छ यो। के के कारणले भन्दा क्युआरबाट ब्याङ्कको मोबाइल ब्याङ्किङ एपबाट भुक्तानी पनि लिन सकियो, अनि नगद बोक्ने झन्झट भएन, नगदको जोखिम कम भयो, अनि त्यसबाट तपाईँले कारोबार गर्दा तुरुन्तै एसएमएस आउने, तपाईँको पैसा कहाँ गयो कता गयो भनेर थाहा पनि पाउन सक्नुहुन्छ, अनि सिधै डाइरेक्टली तपाईँले अकाउन्टमा पनि जम्मा गर्न सक्नुहुन्छ। जस्तो पैसा नगद भयो भने के गर्नु पऱ्यो, तपाईँ ब्याङ्कमा गएर जम्मा गर्नु पऱ्यो होइन। तर क्युआर कोड भयो भने तपाईँले सिधै प्रत्यक्ष रूपमा चाहिँ पैसा ट्रान्सफरहरू गर्न मिल्यो है। ब्याङ्कका कार्डहरू, ब्याङ्कमा चाहिँ विभिन्न प्रकारका कार्डहरू हुन्छन् होइन। तपाईँले लिनुभएको छ कुनै ब्याङ्कको एटिएम कार्डहरू, एटिएम कार्डमा प्रायः जसो चाहिँ तिनवटा प्रकारका कार्ड छन् अहिले नेपालमा चलन चल्तीको। एउटा चाहिँ डेबिट कार्ड भनेको तपाईँको खाताबाट सिधै पैसा डेबिट गरेर तपाईँलाई भुक्तानी दिन्छ। क्रेडिट कार्ड भनेको तपाईँलाई ब्याङ्कले निश्चित तपाईँलाई एउटा लिमिट दिन्छ, जस्तै 50,000को 1 लाखको लिमिट दिन्छ, त्यो अन्तर्गत रहेर तपाईँले खर्च गर्न सक्नुहुन्छ, अनि ब्याङ्कलाई चाहिँ निश्चित तोकिएको डेटमा चाहिँ तपाईँले चाहिँ पेमेन्ट गर्नुहुन्छ। अर्को चाहिँ इकम कार्ड भनेको अहिले $500 बराबरको, एक वर्षमा $500 बराबरको इकम कार्डबाट तपाईँले सानो सानो विदेशी मुद्रामा चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। अब डिजिटल कारोबार गर्दा ध्यान दिनुपर्ने कुराहरू है, यो त मैले सुरुमा पनि भनेको थिएँ। एउटा चाहिँ ब्याङ्कले कहिले पनि ओटिपी पासवर्ड माग्दैन, तपाईँले इमेल फोन गर्नु पऱ्यो भने ब्याङ्कले आधिकारिक रूपमा मात्रै गर्छ तपाईँको खाताको जानकारीको लागि, नत्र चाहिँ नर्मल्ली चाहिँ तपाईँलाई ब्याङ्कको तपाईँको व्यक्तिगत विवरणको बारेमा ब्याङ्कले कहिल्यै पनि जानकारी माग्दैन तपाईँसँग, पासवर्ड दिनुहोस् मलाई, तपाईँको युजर नेम दिनुहोस् कहिले पनि भन्दैन। हो, त्यस्तो कसैले भन्यो भने तपाईँले त्यहाँ शङ्का गरिहाल्नु पऱ्यो, त्यहाँ चाहिँ डिजिटल ठगी, अनलाइन ठगी हुने सम्भावना चाहिँ बढ्यो भनेर। अनि चिट्ठा, ब्याङ्कले चाहिँ कहिले पनि चिट्ठाको प्रोग्रामहरू परेर तपाईँलाई प्रलोभन देखाउने गरी कसैले पनि तपाईँसँग युजर नेमहरू पासवर्डहरू माग्न सक्छ, तपाईँलाई यतिको चिट्ठा पऱ्यो ल तपाईँले यति पैसा जम्मा गर्नुहोस् भनेर भन्न सक्छ। हो, त्यो चाहिँ कहिले पनि गर्दैन। त्यही भएर यसको चिट्ठा पनि हुन्छ उनलाई, नेपालमा त अलिक कम छ विदेशतिर होइन, तर त्यसलाई के गर्नु पऱ्यो, अलिकति चाहिँ विवेकपूर्ण तरिकाले चाहिँ यो हो कि होइन भनेर भेरिफिकेसन गर्नु पऱ्यो। अर्को चाहिँ जहिले पनि प्रयोग गरिसकेपछि सटडाउन गर्नु, तपाईँको कम्प्युटर, ल्यापटप, मोबाइल जेमा तपाईँले ब्याङ्किङ एप्लिकेसनहरू युज गर्नुभएको छ त्यसलाई चाहिँ सटडाउन गर्नु पऱ्यो, लगआउट गर्नु पऱ्यो के।
त्यो लगआउट नगर्दा त्यो ओपन भइरहेको हुन्छ, त्यसले चाहिँ अर्को मान्छेले ह्याकिङ गर्न सक्छ अथवा चाहिँ तपाईँको त्यसमा चाहिँ उसले चाहिँ प्रवेश गर्न सक्छ तपाईँको मोबाइल ब्याङ्किङ एपमा। त्यो अर्को चाहिँ अब यो अहिले चाहिँ विभिन्न फिसिङ इमेलहरू आउने, वेबसाइटहरू र फोन कलहरू पहिचान गर्नुहोस् भनेर आइरहेको हुन्छ कि जस्तै तपाईँलाई ल तपाईँले यसमा चाहिँ तपाईँलाई चाहिँ कङ्ग्रेचुलेसन, तपाईँले यसमा चाहिँ यो जित्नु भएको छ अथवा तपाईँले चाहिँ यो युज गर्नुहोस्, तपाईँलाई चाहिँ यति फाइदा हुन्छ भनेर आइरहेको हुन्छ। अर्को चाहिँ कहिल्यै पनि शङ्कास्पद इमेल भनेको त्यो जुन चाहिँ इमेलहरू चाहिँ त्यो आउँछ नि, अलि तपाईँले चिनेको इमेल मात्र ओपन गर्नु पऱ्यो कि त्यसै लिङ्कहरू खोल्ने, अनअथोराइज इमेलहरू चाहिँ को लिङ्कहरू खोल्नु भएन। अनि अपरिचित व्यक्तिले गरेको इमेलको जवाफ पनि नदिनुहोस् र अज्ञात इमेललाई नखोल्नुहोस्, त्यसलाई चाहिँ सिधै डिलिट पनि गरिदिए हुन्छ। अब साँचो भनेको के हो? पहिला पहिला यस्तो थियो हेर्नु न, अब पहिला चाहिँ पैसा के गर्थ्यो, सन्दुक अथवा मुदुस भन्छ, बाकसमा राख्ने चलन थियो होइन। अब अहिले के भयो, पैसा ब्याङ्कमा भयो। अनि पहिला चाहिँ सन्दुकको हेर्नु त चाबी हुन्थ्यो, त्यसलाई खोलेपछि मात्र निकाल्थ्यो। अहिले त ब्याङ्कको के भयो, चाबी भनेको के हो, ओटिपी। तपाईँले ओटिपी आएपछि तपाईँले कारोबार गर्न सक्नु नि भयो। भनेपछि कति महत्त्वपूर्ण रहेछ त ओटिपी हेर्नु न। सन्दुकको चाबी दिनु र ब्याङ्कको ओटिपी दिनु भनेको बराबर सेम भयो होइन। अब तपाईँको आफ्नो जिम्मेवारी पनि हुन्छ यसमा हेर्नु है। के हुन्छ भने आफ्नो जानकारी र जानकारी जहिले पनि सुरक्षित राख्नुहोस् भनेको तपाईँको इन्फर्मेसन, जस्तो तपाईँको मोबाइलको पिनकोडहरू, पासवर्डहरू, ओटिपीहरू, कार्ड नम्बरहरू, मोबाइल नम्बरहरू, अकाउन्ट नम्बरहरू, अकाउन्ट नेमहरू जहिले पनि गोप्य राख्नुहोस्, त्यो अरूलाई नदिनुहोस् है। त्यसपछि बैङ्किङ जानकारी समस्या परे ब्याङ्कको प्रतिनिधि अथोराइज मान्छेलाई मात्र सम्पर्क गर्नुहोस् क्या। ब्याङ्कको बारेमा तपाईँलाई केही ज्ञान लिनु पऱ्यो अथवा तपाईँले केही बुझ्नु पऱ्यो भने चाहिँ अरूलाई होइन, साथीभाइलाई पनि होइन, होइन, अलि ढुक्क हुने गरेर ब्याङ्कमा गएर तपाईँले बुझ्नुहोस्। अब सुरक्षित पासवर्ड कसरी गर्ने? पासवर्ड चाहिँ एकदम सुरक्षित हुनु पऱ्यो। एकदमै तपाईँले पनि हेर्नुहोस् है, त्यहाँ बलियो पासवर्ड भनेको, स्ट्रङ पासवर्ड भनेको एउटा अप्पर केस राख्नु, अर्को लोवर केस राख्नु, अर्को सिम्बल राख्नुहोस्, पासवर्ड कम्तीमा 8 डिजिटको राख्नुहोस्। त्यो भनेको के भने जस्तो तपाईँको नाम हरि छ भने तपाईँको पासवर्ड हरि होला भनेर त जसले पनि गेस गर्न सक्छ, त्यस्तो पासवर्डहरू नराख्नुहोस् भने है। अर्को आफ्नो पासवर्ड कुनै व्यक्तिगत जानकारी जस्तै तपाईँको नाम, जन्ममिति, फोन नम्बर चाहिँ नराख्नुहोस्, त्यो त अर्कोले गेस गर्न सक्छ इजिली होइन। तपाईँको अकाउन्टहरूमा चाहिँ अनि उसले चाहिँ ठगी गर्न सक्छ, ह्याकिङ गर्न सक्छ। विप्रेषण भनेको के भने एक ठाउँबाट पैसा पठाएर अर्को ठाउँबाट ल्याउने। विप्रेषण भनेको आधिकारिक रूपमा तपाईँले कमाएको, विदेशमा कमाएको पैसालाई चाहिँ नेपालमा सुरक्षित साथ ल्याएर तपाईँको घर परिवारमा तपाईँको बचतलाई लगाउने कामलाई चाहिँ विप्रेषण भनिन्छ है। ल हेर्नु त, यसले विदेशबाट पैसा पठाए, यहाँ नेपालमा रिसिभ भयो। विप्रेषणका मुख्य विशेषताहरू के हो भने यो कामदार र विदेशमा काम गर्ने श्रमिकहरूले नेपालमा आफ्नो परिवारको लागि, आफ्नो बालबच्चाको शिक्षाको लागि चाहिँ पैसा पठाउने हो। अब यसमा विप्रेषण बचत खाता भनेर हाम्रो ब्याङ्कमा छ एउटा, यसमा चाहिँ प्रवासी कामदारहरूले विदेशमै खाता खोल्न सक्ने सर्भिस छ। अब आइपिओमा पनि अहिले चाहिँ विदेशमा काम गर्नेलाई चाहिँ सरकारले चाहिँ आइपिओमा चाहिँ 10% कोटा उपलब्ध गराएको छ होइन। 6 महिनामा 50,000 पठायो, श्रम स्वीकृति छ भने उसले चाहिँ विदेशबाटै आइपिओ भर्न मिल्छ है। मुद्दती र निक्षेपमा भन्दा कम्तीमा 1% ब्याज चाहिँ विप्रेषण खातामा बढी दिनुपर्ने भनेर राष्ट्र ब्याङ्कले नियम ल्याएको छ। अर्को चाहिँ कस्ता सूचनाहरूको विश्वास गर्ने, आधिकारिक जहिले पनि तपाईँले कुनै ब्याङ्कको बारेमा जानकारी लिँदा त्यहाँ ब्याङ्कहरूका आधिकारिक सोसियल मिडिया साइट्सहरूमा त्यो भेरिफाइड ऊहरू मात्र हुन्छ, भेरिफाइड युजर नेमहरू मात्र हुन्छ, त्यस्ताको मात्र फलो गर्नु पर्यो होइन, अरू अनभेरिफाइडमा चाहिँ गर्नु भएन। पहिला म एकचोटि चाहिँ तपाईँलाई अहिलेसम्म हामीले पढेको कुराहरू समराइज गर्छु है त। है, एउटा चाहिँ हामीले ग्लोबल मनी विकको बारेमा पढ्यौँ होइन, सिक्यौँ। ग्लोबल मनी विक भनेको संसारभरि नै पैसाको कसरी सदुपयोग गर्ने, पैसालाई कसरी युज गर्ने भनेर मनाइने एउटा विशेष अब सप्ताहव्यापी रूपमा मनाउने एउटा कार्यक्रम हो होइन। अब यो वर्षको मनी विकको चाहिँ थिम के हो, स्मार्ट मनी टक्स भनेको पैसा पनि स्मार्ट हुन थाल्यो कि अब होइन। जस्तो तपाईँले कसरी युज गर्नुहुन्छ, कसरी खर्च गर्नुहुन्छ, कसरी बचत गर्नुहुन्छ, अनि पैसाको चाहिँ डिजिटल्ली कसरी त्यसलाई चाहिँ सेक्योर्ड रूपमा कारोबार गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यो डिजिटल भयो। अब त्यसपछि नेपालमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूले चाहिँ जहाँ चाहिँ पैसाको कारोबार हुन्छ तिनीहरूले चाहिँ मनाउँछन्, जस्तै धितोपत्र बोर्ड, बिमा प्राधिकरण, नेपाल राष्ट्र ब्याङ्क, विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ नेपालमा सप्ताहव्यापी रूपमा ग्लोबल मनी विकलाई चाहिँ मनाइराखेका हुन्छन् है। यो चाहिँ संसारभरि नै एकै समयमा मनाउने हो। अब तपाईँले चाहिँ फाइनेन्सियल लिट्रेसीको बारेमा के हो भने फाइनेन्सियल लिट्रेसीमा तपाईँले मेन दुईवटा कुराहरू सिकाउन खोजिरहेको हुन्छ। एउटा चाहिँ पैसाको चाहिँ कसरी सदुपयोग गर्ने, बचत गर्ने, खर्च कसरी गर्ने, कसरी आम्दानी आजको बचत चाहिँ भोलिको लागि खर्च गर्नको लागि कसरी सेभिङ गर्ने एउटा। अर्को चाहिँ तपाईँ कतिको साक्षर हुनुहुन्छ पैसाको बारेमा, पैसालाई कसरी खर्च गर्ने, डिजिटल्ली प्रयोग गर्ने कि तपाईँ कुनै चोरी ठगीको शिकार हुने भन्ने बारेमा चाहिँ यसले चाहिँ बुझाउँछ है। यिनै हो आज हामीले अलिकति सिकेको कुराहरू। अनि अब तपाईँले केही छ सुझाव प्रतिक्रिया भने चाहिँ दिनुहोला, केही तपाईँको प्रश्नहरू छ भने पनि राख्नुहोला, नत्र हामी यो सेसनलाई चाहिँ ऱ्यापअप गर्छौँ।
मोबाइल ब्याङ्किङमा पैसा ट्रान्सफर गर्दाखेरि त्यो पैसा काट्छ त, त्यो अब कहाँ जाने, त्यो पैसा हाम्रोबाट अकाउन्टबाट ब्याङ्कमा जाने कि कहाँ जाने भन्ने कुरा त्यो चाहिँ अलिक नबुझेको मैले।
मोबाइल ब्याङ्किङमा जनरली चाहिँ सेम ब्याङ्कको मोबाइल ब्याङ्किङ प्रयोग गर्दाखेरि कहिल्यै पनि पैसा काट्दैन है। तर अहिले चाहिँ नेपाल सरकारले नै विभिन्न चाहिँ यो NCHL IPS भन्ने एउटा चाहिँ नेपाल क्लियरिङ हाउस लिमिटेड भन्ने छ, त्यसले चाहिँ पैसालाई चाहिँ ट्रान्सफर गर्दा सहजीकरण गर्छ। त्यसमा चाहिँ विभिन्न पैसाहरूमा चाहिँ विभिन्न ट्रान्जेक्सन गर्दा सरकारलाई चाहिँ केही चाहिँ त्यो चाहिँ पैसा काटेको हुन्छ। जस्तो तपाईँले कुनै वालेट लोड गर्यो अथवा चाहिँ तपाईँले चाहिँ एउटा ब्याङ्कको वालेटबाट अर्को ब्याङ्कको वालेटमा लोड गर्यो भने त्यहाँ कहिलेकाहीँ 10 रुपियाँ, त्यस 10 रुपियाँ प्लस भ्याट यस्तो काटिरहेको हुन्छ। त्यो चाहिँ अथोराइज नै हो, त्यसलाई चाहिँ सरकारले नै तोकिदिएको छ। त्यसको चाहिँ ब्याङ्क विभिन्न ब्याङ्कहरूले प्रकाशितै गरेका हुन्छन् यति चार्ज लाग्छ तपाईँको भनेर। त्यो चाहिँ जस्तो सेम ब्याङ्ककोमा चाहिँ कहिले पनि पैसा लाग्दैन होइन, अर्को ब्याङ्कको चाहिँ त त्यो ब्याङ्कले नै तिर्नुपर्ने ल्याबिलिटी पनि हुन्छ कि। जस्तो तपाईँले 2 लाखसम्मको चेक कारोबार गर्यो भने चाहिँ त्यसमा चार्ज लाग्दैन, 2 लाखभन्दा माथिको अथवा एक्सप्रेस सेसन भन्ने हुन्छ, छिट्टो चेक ट्रान्सफर गर्नु पर्यो भने चाहिँ त्यसमा पनि चार्ज लागेको हुन्छ। यो विभिन्न चार्जहरू ब्याङ्कले एकदम पारदर्शी रूपमा आफ्नो वेबसाइटहरूमा प्रकाशित गरेर अथवा विभिन्न सूचनाहरू मार्फत चाहिँ विभिन्न चार्जहरू लाग्ने व्यवस्था गरेको हुन्छ।
आजको डिजिटल ब्याङ्किङमा हामीले टोखा नगरपालिका 3 स्थित सरस्वती सेकेन्डरी स्कुलका विद्यार्थीहरूसँग अन्तर्क्रिया गरेका छौँ। समग्रमा यो कार्यक्रम कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन पनि सक्नुहुनेछ। समग्रमा विद्यार्थीहरूलाई डिजिटल ब्याङ्किङ भनेको के हो र डिजिटल ब्याङ्किङ आफूले सुरु गर्दै गर्दाखेरि यसको सेक्योरको कुराहरूमा पनि विशेष ध्यान दिनुपर्ने भन्ने लगायतका कुराहरूमा चाहिँ ग्लोबल आईएमई ब्याङ्कका कर्मचारीहरूले विद्यार्थीहरूलाई बुझाउनु भयो र यसले समाजमा चाहिँ डिजिटल साक्षरता दिलाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। विद्यालय परिवार र ग्लोबल आईएमई ब्याङ्कबाट आउनुभएका प्रतिनिधिहरू र समग्र विद्यार्थी साथीहरूलाई विशेष आभारसहित आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्, नमस्कार।